यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। यतिखेर म धादिङ आइपुगेको छु। धादिङ घरमा अबको केही दिन यहीँ धादिङ घरमै बस्ने प्रयास रहनेछ। यहाँ सानातिना छोटामोटा कामहरू छन्, ती कामहरू गर्दै बिहानदेखि बेलुकासम्म बस्दै गर्दाका भिडियोहरू यहाँहरूमाझ ल्याउने प्रयास रहनेछ। अब बिहानदेखि बेलुकासम्मको डे टु डे केही दिनका भिडियोहरू यहीँ धादिङ घरबाट हुनेछन्। पानी पर्नै सुरसार भइ नै गयो, अन्धकार धुम्म बादल लागिरहेको छ। पानी आयो भनेदेखि त आजको दिन यही चुलोमा आगो बालेरै बस्ला बित्ला पक्कै पनि। हेर्दै जाउँ, अन्धकारै भयो, बेलुका हुन लागेको जस्तो पो छ त है। लड्यो है, लड्यो लड्यो। चुलोमा आगो मजाले बल्यो। अब केही खानपिनका कामहरू अब बन्नेछन्, त्यसपछि दिनमा काम हुने अवस्था यही हो। पानी सुरु भइ नै गयो, अन्धकार गरिदिरहेछ। काम भन्दा पनि बस्ने मात्रै काम होला जस्तो छ। हेर्दै जाउँ कस्तो हुन्छ, त्यही अनुसार अगाडि बढौँला। केही छैन, घरमै हो, बसिरहने हो। अन्डा बोइल गर्नु पर्यो। यो गौँथलीको गुँड हो। यो घर बनेदेखि यसले छोडेको छैन।
यता बनाउँछ, यता बनाउँछ, यता बनाउँछ, उसको काम बनाइरहन्छ।
यता आउँछ, यता जान्छ कि कतिले थियो पाँचवटा भाँडा खै छैन, त्यो बथान एकै ठाउँमा भएको पनि सबै साह्रो जान्छ।
अब यस्तो भइसकेपछि गाउँमा अनि के रहन्छ त है?
अहिलेसम्म त।
बिहानको केही बेरको पानी पछि र त्यो अन्धकार जस्तो धुमधुमेको मौसमलाई चिर्दै अहिले चाहिँ पानी पनि रोकिसकेको छ भने घाम लागिसकेको अवस्था छ। केही बेर कामपछि अब एकछिन बसौँ र बाँकी कामहरू अगाडि बढ्दै जाउँ। यो सबै कामहरू छ, सिस्नो टिपेर एकछाक तरकारी पकाउनै पर्ला, त्यो पनि कार्यक्रम छ। अस्तव्यस्त छ घरको ताल। र अहिले यो देखिएको ठाउँलाई केही हदसम्म सरसफाइ गर्ने कार्यक्रम छ। कस्तो हुन्छ हेरौँ। यो सबै काट्ने पन्छाउन पर्ने छ, यसलाई सरसफाइ गर्ने कार्यक्रम छ। अहिलेको अवस्था यस्तो छ भने हेरौँ भोलिसम्म यो केही न केही परिवर्तन हुने नै छ। गर्मी एकैछिनको घामले गर्मी अलग्गै भइसक्यो। एकछिन काम गरौँ अनि फेरि भेटौँला। खाना खाइसक्यो?
किन
खाना खाइसकेँ त अनि यहाँ पकाएको आउनु नि हेर्न।
कहाँ कसले पकायो?
मैले
बोलचाल गर्न नि पर्दैन हो।
पर्छ नि, आइहाल्छ नि, नपर्ने भन्ने कुरो हुन्छ कहिले?
अनि हातमा नुहाउने
तपाईँ भत्ता लिन जान्ला?
बादरले दुःख दिएर दाइ आउनुभयो, म जान्ला।
भत्ता लिन? अनि त्यो गाह्रो भएर चाहिँ 2 मिनट बसेर जानु न।
घाम भयो छाता ओढ्ने भनेर छाता कहिले पानी कहिले छाता फेरि भने जस्तो गरेर बिमारी अहिले।
भत्ता बाँड्ने
आन्टीलाई कता सन्चो बिसन्चो के छ,
सबै राम्रो छ नि।
कता छ
को
आन्टी?
आन्टी घरै काठमाडौँमै हो?
सन्चै छ।
सबै ठिक छ।
बादरसित दौडिँदा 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 हाला कासी खरे त्यहाँ अलिकति गहुँ थियो।
बाँदर त यति धेरै रहेछ कि मैले अहिले त्यहाँ कटहरतिर देखेर आएँ, तपाईँ कराइरहनु भएको थियो।
आज उहाँ पालो पालो गरेर जाने बेला भयो, बाँचिरहेछ ल यिनीहरू तल।
मैले खाना खाइसकेँ भयो, म नखाएको भएदेखि म खाना खानु पऱ्यो, ल ल ल बनाइहाल्नु भनिहाल्थेँ।
भत्ता ब्याङ्कमा हालिदिनु भइदिएको सजिलो हुन्थ्यो है।
त्यसै जानुभयो।
चिरपेटी स्कुलमा? ए
चुला हो रे। आज यो काटिदिएको स्याउला
कुन स्याउला?
टुनी सुनी
अब त्यहाँ मान्छे खोजेर काट्नुपर्छ। त्यो र ऊ त्यो दुइटा यो काट्नलाई यहाँ मान्छे खोजिरहेको छु मैले। अब
ऊ यस्तो कसरी काटेर खाँदो रहेछन्। त्यो सौदामा बनाएको हेर्नु कति मिठो भएको।
के कुरा? ए यो सोइजन हो, यो मिठो हुन्छ, यो तराईतिर खान्छ,
यो झपिलाएर हाँगा काटे के गर्न आँटे होला भन्ठानेको, त्यसको तरकारी पकाएन।
मिठो हुन्छ। हामी किन काठमाडौँ खाइरहन्छौँ त यो
जिब्रैमा बिलाउने कसको यो
पल्टाएर राजुको।
जिब्रैमा बिलाउने त्यस्तो पारेर पकाए। साँझ गाउँ भएपछि
तपाईँले खानुभयो? खानुभयो?
खाइयो एक छाक उहाँ सौदामा गएको थिएँ नि त म चाहिँ भाइलाई ल्याएर यहाँ राखेर
ए
अनि गएको। त्यो बेला अनि बाँदरले दुःख दिनु दिएको। यो टुनी सुनी कन्द्रङ मुन्द्रुङ अहिले तलतिर झर्दा लिएर जानु पाएन।
बाँदरले अहिले लैजानु, काटेर मैले राखिदिइहालेको छु। मैले काटिदिइहालेको छु, मैले काटिदिनु त त्यो लैजाएर हालिदिनु नि खाएँ म यहाँ।
कसले खान्थ्यौ? मेरो त
अब बेलुकासम्म कति छ मेरो यहाँ काटिदिने।
म त त्यही लिएर गएर बाँदर एकालो गाउँ काट्ने बिहान बाँदर त हो नि। मेगुडीको तरकारी पकाएको छ, आलु र कट्याङ कुटुङ केटाकेटी।
मैले खाइसकेँ, म त खाँदिनँ। तपाईँ गएर आउनु न यहाँ, अनि लिएर जानु न, यहाँ घाँस यत्रो छ यहाँ। यहाँ आलु पोल्न हालेछ। अब यो आलुलाई चाहिँ खाइहेरौँ त, एकदम टेस्टी छ ल। कुनै बेलाको यति व्यस्त पँधेरो हो यो हाम्रो राम पँधेरी। मान्छेहरू विस्थापित सँगसँगै यसको पनि यस्तो अवस्थामा छ। तपाईँहरूलाई म एउटा स्पेसल कुरा देखाउँछु है त, एउटा स्पेसल कुरा देखाउँछु म। यो बन्यो 65 3 26। यहाँ मेरो नाम छ, म यहाँ नाम देखाउँदैछु है त। RAMCHANDRAPAUDEL, mister Ramchandra, mister Min Paudel, mister Tilak Paudel दाईहरू सँगसँगै मेरो यहाँ नाम लेखिरहेछ। यो लेख्ने भनेको चाहिँ हाम्रो निशा हो पक्का पनि। यो भिडियो हेरेपछि निशाले पक्कै कमेन्ट गर्छ। अब पानी खानु पऱ्यो नि त रामपँधेरीमा आइसकेपछि त। त्यो छ भाइ। अब यो ऐँसेलु पाकेपछि, यस्तो पाकेको ऐँसेलु देखेपछि नखाइ भयो त। ओ my God, एकदम मिठो छ। के भयो यहाँ? ऐँसेलु खाइयो, कान चाहिँ यहाँ ल ल ल बर्बाद भयो त। यहाँ सजाय नै दिए के हो यो? यो के चिज होला ल? यो चिज थाहा पाउनेले, चिन्नेले कमेन्ट गरिदिनु त, कमेन्ट गरिदिनु त यो के हो भनेर। स्ट्रबेरी चाहिँ होइन नि है, फेरि स्ट्रबेरी भनिदिनु होला नि, तर यो म खाइदिन्छु है, मलाई चाहिँ मिठो लाग्छ। ए अद्दा लगाउनलाई माटो बनाइरहेको छ, कहीँ मकै छरिसकेको छ गाउँमा, रमाइलो छ, तर मान्छे कोही छैन, मान्छे कोही छैन। कति छ कति यस्तो
तपाईँ अब जग्गा हाम्रो पुतली छोरीलाई दिइहाल्नुभयो।
आराम हुन्छ?
अब मलाई चाहिएन मालिक, अब मलाई पुगिराखेको छ। अब कहिले आइयो, अब बसिन्छ, यसो काम पऱ्यो भन्नु,
अनि मालिकहरू के भयो होला यस्तो हेर त?
म अहिले सिटिङ गरिदिइहाल्छु। होइन
किन पैसा चाहिँदैन? किन है पैसा नचाहिने?
होइन, मलाई चाहिँदैन। हजुरको गरिदिए काम गरिदिएपछि म खुसी भएँ।
ओ होइन, म फेरि त्यसै नलाउने ल, म न मालिक पैसा नलिने, म त्यसै नलाउने।
होइन त्यो
अब गर्ने के हो नि होला अब?
होइन, हजुरको सहयोग
अनि कहिले आउनुभयो तपाईँ?
बिहान भाउजू
ए कान्छी नै आयो
गर्नु पऱ्यो। अनि
होइन,
होइन?
अब आज बसिन्छ के?
बसिन्छ नि।
ठिक छ,
अब
अनि तपाईँको के छ खबर?
एकदम राम्रो।
मेरो यस्तै हो।
ओ के अरे हजुर,
कान्छा बाउ, म अब लाई आज अलिकति पैसा नि लिएको छु होइन, अब यति भात खानु पऱ्यो, पग्लुक्क सुत्नु पऱ्यो।
पैसा कति लियो आज? कति 4 महिनाको आयो?
कति आइहाल्छ नि।
4 महिनाको
उनीहरूलाई 12,000 आउँछ,
12,000 हो।
मलाई त आउँदैन।
तपाईँलाई कति?
मलाई त त्यही 8,000लाई 100।
100 घटी पनि जानु। यस्तो लाटो भइसकेपछि अब बरु तल गए फाइदा।
तल यतापट्टि कि यतापट्टि?
हाम्रो त यतापट्टि साइड
उसो कान्छीकोलाई फोन गयो भने उठाउनु जान्ने, उसलाई फोन गयो भने टल्लै
हो भने जान्दिनँ म।
त्यस्तो 100 वर्ष बाँच्नुपर्छ।
हेरिरहने रे।
अहिले जानी जानी कुरा गर्नु हुँदैन।
100 वर्ष बाँचियो कि त्यो अब यस्तै नै, अब यसैमा
होइन, 3 अङ्क नटेकिकन दाइ त्यस्तो कुरा नगर्नुहोस् है।
हो। त्यो त त्यो मैले बुझेँ कि त्यो टेके पनि दियो अरे, अब त्यो बढी खाइदियो भने टेकिसकेपछि त गयो त।
100 नटेकिकन त्यो कुरै नगर्नु।
यो भक्कु गोटा लगाइदिनुहोस्।
किन यो रातो?
अँ अनि यिनीहरू चाहिँ यतापट्टि त्यो पहिला अब बनाएको थियो, बाख्रा खोर्सार बनाएको थियो, त्यतै त होला नि। अब अन्त लाउने है।
त्यहीँ हो, त्यहीँ हो, त्यहीँ हो,
यो मकै बोडी नि अलिकति लगाइदिनु नि दुई चार झार।
सब लगाइदिन्छु म।
तपाईँलाई अब यो ऊ पनि छ, यो काप्ती बोडी त्यति लगाइदिनुहोस्, खानु पाइन्छ। काँक्रो छ है, काँक्रो त यो थाम जति लामो है, अब त्यस्तो फल्ने त्यस्तो।
फल्न चाहिँ
यो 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 सेतो बोडी, यो पनि काप्ती बोडी है। अनि फेरि त्यहाँबाट यो सेतो बोडी यो भइगयो, काँक्रो यो भइगयो, फर्सी यो भइगयो, यो भइगयो, यो मकै बोडी भइगयो है। अब त्यो तपाईँले बारीमा अन्त अन्त नि लाउने भए त अर्थ अर्थ पनि थियो है।
त्यति उता तलतिर होइन, त्यतातिर लगाइदिने।
रसानको चाहिँ भक्कु गोटा लगाए यति लामो कसो हुन्छ नि, त्यसो यसो भित्रको गुदी उल्कै मिठो हुँदैछ।
ल
यो अघि नै बर्खामा यहाँबाट लिएर गएर खाएको थिएँ नि, पठाइदिए।
यति ठुलो पानी परिरह्यो, पानी पर्यो भाइ, पानी पर्यो, पानी पानी पानी। अन्धकार कालो निलो भएर ठुलो पानी आयो। अब के कसो गर्ने होला त है, गाह्रो छ है। बादल मडाइरहेको। के साह्रो आएको त पानी? कस्तो दिन घर आइछु म।
कुइरा फस्यो अनि खाने ठाउँमा पुगेपछि अब
खोइ अर्कोमा भएदेखि त यहीँ लिएर आएर हेर्न मिल्छ।
देखेन बादलमा।
अब यो वैशाखको